पाल्पाको तिनाउ गाउँपालिका 2 दोभान स्थित थानीडाँडा माध्यमिक विद्यालय 2 वर्षदेखि पहिरोको जोखिममा छ। चुरे क्षेत्रमा पर्ने यस विद्यालयका दुईवटा कोठा जुनसुकै बेला पहिरोले लैजान सक्ने अवस्था छ। भवन चिराचिरा भएको छ। कक्षा कोठा अभावले जोखिमयुक्त भवनमै विद्यार्थी पढाउनु पर्ने बाध्यता छ।
धेरै परसम्म यो जग्गा थियो र यो पछि यो बग्दै गयो, बग्दै गएर अहिले बचेकै छैन। स्कुलहरू एकदमै जोखिममा छ।
पढाउने क्रममै कतै विद्यार्थी र शिक्षकहरू सँगसँगै मानवीय क्षति त हुने होइन भन्ने एउटा त्रासको वातावरण छ।
चुरे क्षेत्रमा पर्ने पाल्पाकै दोभान सुकेताल स्थित कालिका आधारभूत विद्यालयको दुई कोठे भवन र शौचालय पहिरोले भाँसिएर भत्किएको छ। एउटा शौचालय झन्डै 5 मिटर तल भाँसिएपछि अर्को बनाइएको छ। त्यो पनि पुनः भाँसिएर पुरै चिराचिरा भएको छ। जोखिमपूर्ण तरिकाले विद्यालय जानुपर्ने बाध्यता छ। पानी पर्नासाथ विद्यार्थी र शिक्षकमा त्रास बढ्छ।
यो बर्खा लागेपछि अब घरका बच्चा बाबाआमाले पनि अलिक पीडा मान्छन्, अब स्कुलै जाने हो कि भन्ने खालको अवस्था के।
हेर्नु अब अवस्था यस्तो छ, यही बाटो जाने हो, साना साना बच्चाहरू छन् होइन, 2.5-3 वर्षदेखिका बच्चाहरू छन्। यो बाटो साह्रै अप्ठ्यारो छ। एउटा कुरा यो भयो, अर्को कुरा अब बच्चाहरूलाई खेल्ने बालमैत्री विद्यालय भन्ने अवधारणा आइराखेको छ। 2083मा हाम्रो बालमैत्री घोषणा हुँदैछ। अब हेर्नु, अब हाम्रो अवस्था हेर्दाखेरि यहाँ बालबालिकाहरूलाई खेल मैदानहरू एउटा पनि छैन के। हाम्रो अरूको नाममा हामीले अब लाइन बिहानमा लाइन लगाउने ठाउँ पनि छैन।
पहिरोले चर्किएका भवन र विद्यालयमा अध्ययन गर्नुपर्दा विद्यार्थी र शिक्षक जहिलेसुकै त्रासमा हुन्छन्। पढ्दा पढ्दै पहिरोले लैजान्छ कि भन्ने भएछ। अभिभावकले पानी पर्नासाथ विद्यार्थी नै पठाउँदैनन्। प्रार्थनाका लागि समेत जग्गा अभाव छ, तर सरकारवाला निकायको भने ध्यानै पुगेको छैन।
हामी स्कुल आउन पनि बर्खामा एकदमै डर लाग्दो छ।
पानी परेको बेलामा हामी विद्यार्थी शिक्षकहरू सबैलाई पनि डर हुन्छ।
स्थानीय तहले स्रोतको अभावमा विद्यालय अन्यत्र सार्न सकेको छैन।
विद्यालय स्थानान्तरण गरी नयाँ पूर्ण संरचना बनाउनका निम्ति चाहिँ सक्ने सम्भावना नसक्ने भएको हुँदा हामीले चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारसँग ती विद्यालयको विषयमा माग गरेका छौँ।
विपदको पूर्व तयारीका लागि सरकारवाला निकायको भने अझै ध्यान पुगेको देखिँदैन, जसले गर्दा विद्यालय बाढी पहिरोको जोखिममा छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, तिनाउ गाउँपालिका, दोभान, पाल्पा।